सरकारको नीति तथा कार्यक्रम जेठ 1 गते आउने, उमेश राज जोशी र भीम ढकाल एआइजीमा बढुवा गर्ने सरकारको निर्णय। मधेस सरकारबाट बाहिरिने तयारीमा एमाले र माओवादी सरकारबाट बाहिरिन प्रधानमन्त्री दाहालले दिए निर्देशन। रवि लामिछाने आफै ऋण मागेर सूर्यदर्शन सहकारीबाट 1 करोड लगेको देखिएको छानबिन समितिको निष्कर्ष। पोखरा महानगरले प्रहरीलाई बुझायो सूर्यदर्शन सहकारी प्रतिको प्रतिवेदन। प्रतिवेदनमा के छ पुरै जानकारी। रवि लामिछाने विरुद्धको मुद्दाको भारी रासोपाले बोक्न नहुने केन्द्रीय सदस्य गणेश कार्कीको भनाई। जाजरकोट भूकम्पको बेला राष्ट्रपति पौडेलको युरोप भ्रमणको हवाई टिकट रद्द गर्दा 55 लाख खर्च। प्रधानमन्त्री प्रचण्डको युगान्डा भ्रमणमा 1.25 करोड खर्च। एमसीए नेपालद्वारा 400 किबी नयाँ बुटोल सब स्टेसन निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर, 39 महिनाभित्र सक्ने लक्ष्य। कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कार्की नियुक्त, सानो आकारको मन्त्रीमण्डल विस्तार। हिक्मतको नियुक्त विरुद्ध सर्वोच्चमा केदारको रिट। आफैलाई मुख्यमन्त्रीमा निरन्तरता दिन माग। बाल मन्दिर जग्गा हिनामिना प्रकरणमा रिता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी। राष्ट्रिय परीक्षा बोर्डको उत्तर पुस्तिकासहित 4 जना पक्राउ। कोरियाले वन्यजन्तु क्षेत्रमा पनि नेपाली कामदार लैजाने के के छन् प्रक्रिया पुरै अपडेट। महोत्तरीको जलेश्वर नगरपालिकाका प्रमुख उपप्रमुख सहित 12 जना विरुद्ध मुद्दा दायर। महाधिवेशनबाट एकजनालाई श्रीपेच लगाउन खोजेपछि पार्टी विभाजन भएको अध्यक्ष अशोक राईको स्पष्टोक्ति। प्रमोद खरेल र शिव परियारको स्वरमा काङ्ग्रेस नेता विश्वप्रकाशको आफ्नै सङ्गीतमा गीत रेकर्ड गराए। साउदी अरेबियाले हज यात्राको नियम कडा बनायो, नियम उल्लङ्घन गरेमा प्रवेशमा प्रतिबन्ध लगाउने तयारी। काठमाडौँको अधिकांश फार्मेसी मापदण्ड विपरीत, 7 फार्मेसीको अनुगमन, एक मात्रै मापदण्ड अनुरूप सञ्चालनमा। दलहरूले शैक्षिक क्षेत्रमा भातृ सङ्गठनको परिचालन रोक्नुपर्ने उपकुलपति केशरजङ बरालको अपिल। दैनिक काममा अल्झाउन आएको आरोप। पोखराको अमरसिंह चौरमा रोकिराखेको बसमा लगी महिलालाई बलात्कार गर्ने 3 जना युवा पक्राउ। रबाब अस्पताल थप 3 दिन मात्र चल्न सक्ने WHO को चेतावनी। खेलकुद मन्त्रालयको बजेटले बाघसाल मात्रै खेलाउन पुग्ने खेलकुद मन्त्री विराज भक्त श्रेष्ठको दुखेसो लगायत समाचार हेर्न सक्नुहुनेछ। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। आज मिति 2081 साल वैशाख 28 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2024 मे 10 तारिक तृतीया तिथि, आज अर्च तृतीया, जौको सातु खाने दिन, रोहिणी नक्षत्र। समाचार सुरु गरौँ। सरकारले जेठ 1 गते नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको प्रसङ्गबाट। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम जेठ 1 गते ल्याउने भएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले जेठ 1 गते दिउँसो 3 बजे नीति तथा कार्यक्रम ल्याउने निर्णय गरेको हो। सरकारले ल्याउने नीति तथा कार्यक्रम संसदको बैठकमा राष्ट्रपतिले प्रस्तुत गर्ने व्यवस्था छ। बैठकले एआइजी द्वय उमेश जोशी र भीमप्रसाद ढकाललाई प्रहरी अतिरिक्त महानिरीक्षकमा बढुवा गर्ने निर्णय समेत गरेको छ। बैठकले समाज कल्याण परिषदको रिक्त उपाध्यक्ष पदमा सुनसरीका नन्दलाल माझीलाई र भाषा आयोगको रिक्त सदस्य पदमा काठमाडौँका सुरेश मानन्दरलाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको युगान्डा भ्रमणमा 1 करोड 26 लाख रुपियाँ खर्च भएको पाइएको छ। अर्थ मन्त्रालयका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वमा युगान्डाको राजधानी कम्पालमा आयोजित असंलग्न आन्दोलनका सदस्य राष्ट्रको 19औं शिखर सम्मेलनमा सहभागी प्रतिनिधिमण्डलको भ्रमण खर्च 1 करोड 26 लाख 60 हजार रुपियाँ भुक्तान भएको अर्थले सो रकम परराष्ट्र मन्त्रालयका नाममा निकासा दिएको हो। प्रधानमन्त्री 4 माघमा युगान्डा प्रस्थान गरेका थिए। उनी 7 माघमा स्वदेश फर्किएका थिए। जाजरकोटमा भूकम्प गएपछि 10 दिने युरोप यात्रा रद्द गरेका राष्ट्रपति रामचन्द्र पौडेलको भ्रमण तयारी अन्तर्गत अग्रिम काटिएका टिकटको भुक्तानीमा 55,22,000 रुपियाँ खर्च भएको छ। अर्थ मन्त्रालयका अनुसार राष्ट्रपति पौडेलको फ्रान्स, इटली र जर्मनी भ्रमणको पूर्व तयारी अन्तर्गत काटिएका टिकटको भुक्तानीमा सो रकम खर्च भएको हो। राष्ट्रपति पौडेल 22 कार्तिक 2080 देखि 10 दिनका लागि युरोप भ्रमणमा निस्कने योजना थियो, तर गत कार्तिक 17 गते राति जाजरकोटमा भूकम्प आएको थियो। भूकम्पमा परी 153 जनाको मृत्यु भएको थियो। मुलुकमा असहज परिस्थिति आएको भन्दै राष्ट्रपतिले भ्रमण रद्द गरेका थिए, तर काटिसकेका टिकट रद्द गर्दा मुलुकले 55 लाखभन्दा धेरै रकम गुमाउनु परेको छ। मधेस प्रदेश सरकारबाट नेकपा एमाले र नेकपा माओवादी केन्द्र बाहिरिने तयारी गरेको छ। समर्थन फिर्ता लिँदै दुवै दल बिहिबार नै सरकारबाट बाहिर नसक्ने नेताहरूले दावी गरेका छन्। जनता समाजवादी पार्टीका नेपाल सरोज कुमार यादव नेतृत्वको सरकार ढालेर नयाँ सरकार गठनको तयारी भइरहेको छ। माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार बिहानै संसदीय दल नेता भरत शाहलाई सरकारबाट बाहिरिन तयारी भएर बस्न निर्देशन समेत दिएको एक नेताले जानकारी दिएका छन्। पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीको वित्तीय अपचलन मुद्दामा वित्तीय स्थितिका विषयमा प्रस्तुत थप विश्लेषणात्मक प्रतिवेदन प्रहरीलाई बुझाएको छ। बिहिबार राति पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब उपरीक्षक बसन्त कुमार शर्मालाई उक्त प्रतिवेदन बुझाएको हो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफैले माग फारम भरेर पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट 1 करोड रुपियाँ ऋण लिएको छानबिन समितिले बताएको छ। लामिछानेले ग्यालेक्सी टेलिभिजनका सेयरधनी एवं प्रबन्ध निर्देशक रहेका बेला उक्त ऋण माग गरेको फारम भेटिएको पोखरा महानगरपालिकाले बनाएको छानबिन समितिले बताएको हो। रवि लामिछानेको नामबाट 1 करोड रुपियाँ ऋण पाऊँ भनेर सहकारीमा ऋण माग गरेको फारम भरेको देखिन्छ। सो माग फारममा उहाँको हस्ताक्षर पनि छ। छानबिन समितिका विज्ञ सदस्य दीपप्रकाश आचार्यले भने, हामीले त्यसको फोटोकपी पनि प्रतिवेदनमा राखेका छौँ। लामिछानेले सो ऋण माग गरेपछि ग्यालेक्सी टिभीको सञ्चालक कम्पनी गोर्खा मिडिया नेटवर्क प्रणालीमा 1 करोड रुपियाँ गएको पनि आचार्यले बताएका छन्। लामिछानेले त्यसरी लगेको ऋणपछि गोर्खा मिडिया नेटवर्कबाट सहकारीमा तिरेको पनि देखिन्छ। उनले भने, गृहमन्त्री लामिछानेले भने अहिलेसम्म आफूले कुनै पनि सहकारी संस्थामा निवेदन दिएर वा माग फारम भरेर ऋण नलिएको बताउँदै आएका छन्। यो भनाइ तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले रवि लामिछाने विरुद्धको मुद्दाको भारी पार्टीले बोक्न नहुने बताएका छन्। व्यक्तिगत रूपमा लामिछानेसँग जोडिएका मुद्दामा रासोपालाई जोड्न नहुने कार्कीको भनाइ छ। सहकारीको बचत रकम हिनामिनामा लामिछानेको संलग्नता रहेको र संसदीय छानबिन समितिको माग भइरहेको बेला रासोपाका केन्द्रीय सदस्य कार्कीले उक्त धारणा सार्वजनिक गरेका हुन्। रासोपाले पार्टी सभापति रवि लामिछाने र व्यक्ति रवि लामिछानेलाई छुट्याएर हेर्नुपर्ने कार्कीको भनाइ छ। मिलेनियम च्यालेन्ज एकाउन्ट एमसिए नेपालले लुम्बिनी प्रदेशको नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लामा 400 केबी नयाँ बुटवल सबस्टेसन निर्माण सम्बन्धी ठेक्का लिङ्कन्स इन्डिया प्रालीलाई प्रदान गरेको छ। एमसिए नेपाल र उक्त कम्पनी बीच बिहिबार सम्झौता भएको हो। उक्त सब स्टेसनको निर्माण सम्झौता अवधिको 39 महिनाभित्र सम्पन्न गर्ने एमसिए नेपालले जनाएको छ। नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लामा आयोजित हस्ताक्षर समारोहमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, नेपालका लागि अमेरिकी राजदूत DNR Thomas, स्थानीय अधिकारीहरू तथा निर्वाचित जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले 7वटा फार्मेसीको अनुगमन गर्दा एउटा मात्रै मापदण्ड अनुरूप सञ्चालनमा आएको पाइएको छ। कार्यालयले 2 दिन लगाएर 3वटा अस्पतालमा फार्मेसी र 4वटा अस्पताल आसपास रहेका फार्मेसीको अनुगमन गरेको थियो। अनुगमनका क्रममा चाबलीस्थित ओम हस्पिटलभित्र सञ्चालित बिबु विस्त्रा फार्मेसीले अस्पताल फार्मेसी निर्देशिका बमोजिम सञ्चालन नगरेको पाइएको छ। यस्तै उच्च फार्मेसीले लागू तथा मानवैदिक औषधिको रेकर्ड नराखेको पनि कार्यालयले जनाएको छ। यसरी बल्खु स्थित बयथा अस्पताल फार्मेसी र कलङ्कीको शहीद मेमोरियल अस्पताल फार्मेसीले तोकिएको मापदण्डमा औषधि र खोप सञ्चय नगरेको पाइएको छ। कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीको नियुक्त विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले बिहिबार दायर गरेको रिटमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले गरेको आह्वान र त्यसका आधारमा भएका निर्णय बदर गर्न माग गरिएको छ। साथै उनले कार्कीलाई मुख्यमन्त्रीको काम कारवाही नगर्न, नगराउन, आफूलाई मुख्यमन्त्रीको जिम्मेवारी बहाल गर्न अवरोध नगर्न, नगराउन समेत अन्तरिम आदेश माग गरेका छन्। रिटको पेशी शुक्रबारका लागि तोकिएको छ। प्रदेशसभाले पास गरेको सङ्कल्प प्रस्ताव अनुसार 25 वैशाखभित्र मुख्यमन्त्री कार्कीले विश्वासको मत नलिएपछि प्रदेश प्रमुख परशुराम खापुङले बुधबार मध्यरातमा संविधानको धारा 168(5) अनुसार नयाँ सरकार गठनका लागि दावी पेश गर्न आह्वान गरेका थिए। बाल मन्दिरको जग्गा हिनामिना गरेको आरोपमा नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। करिब 27 वर्ष बाल संगठनका अध्यक्ष रहेकी वैद्यसहित 20 जना विरुद्ध प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको हो। सीआईबी प्रवक्ता एसपी होविन्द्र बोगटीका अनुसार जाहेरी दर्तासँगै आरोपी विरुद्ध ठगीको कसुरमा अनुसन्धान सुरु भएको छ। 2049देखि 2.5 दशकसम्म बाल संगठनको अध्यक्ष रहँदा वैद्य र उनको कार्यसमितिका पदाधिकारी एवं कर्मचारीको मिलमतमा बाल मन्दिरको जग्गा हिनामिना गरिएको देखिएको थियो। पछिल्लो पटक 2072 सालमा सब लिज सम्झौता गरी उनले वैद्यले बृहस्पतिसँग पहिले भएको लिज अवधि 16 वर्ष बाँकी छँदै थप 43 वर्ष विक्रम सम्वत 2131 सम्मका लागि बाल मन्दिरको जग्गा सुम्पिएको जनाइएको छ। राष्ट्रिय परीक्षा बोर्डको उत्तर पुस्तिकासहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 6 सरस्वती नगर कपन बस्ने 38 वर्षीय माधव त्रिपाठी, दक्षिणकाली नगरपालिका 8 बस्ने 19 वर्षीय सबिन पौडेल, कागेश्वर मनर बस्ने 20 वर्षीय सितेश कुमार यादव र काठमाडौँ थली बस्ने 23 वर्षीय रोशन राणाबाट रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। वैशाख 26 गते बिहान चलेको कक्षा 12 को कम्प्युटर साइन्सको प्रश्नपत्र आउट गरेको आरोप छ। प्रश्नपत्र आउट गरी काठमाडौँ महानगरपालिका 6 स्थित welcome party प्यालेसको हलमा राष्ट्रिय परीक्षा बोर्डबाट जारी भएको मूल उत्तर पुस्तिकामा उत्तर हल गरिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सरकारले 27वटा ठेकेदार कम्पनी र आपूर्तिकर्तालाई स्पष्टीकरण सोधेको छ। कार्य सम्पादन चित्त बुझ्दो नभएको भन्दै सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्ने प्रक्रियाका लागि स्पष्टीकरण सोधेको हो। ती कम्पनी तथा आपूर्तिकर्तालाई यसअघि 30 दिनको म्याद दिएर स्पष्टीकरण मागेकोमा यस अवधिभित्र स्पष्टीकरण नबुझाएपछि फेरि 7 दिनको म्याद दिएर लिखित स्पष्टीकरण मागेको कार्यालयले जनाएको छ। स्पष्टीकरण सोधिनेमा धेरै सडक आयोजनामा अल्पत्र पार्ने ठेकदार कम्पनीहरू रहेका छन्। दक्षिण कोरियाले रोजगार अनुमति प्रणाली EPS अन्तर्गत वन्यजन्तु क्षेत्रमा पनि नेपाली श्रमिक लैजाने भएको छ। वन्यजन्तु क्षेत्रमा पनि नेपाली कामदारलाई यो वर्षको अन्त्यमा लैजाने गरी गृह कार्य भइरहेको नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क थ्याङले बताएका छन्। नेपाली श्रमिकहरूले दक्षिण कोरियाको अर्थतन्त्रका लागि योगदान गरिरहेका छन्। दक्षिण कोरियाली दूतावासले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा राजदूत पार्कले भने नेपालबाट अहिलेसम्म EPS अन्तर्गत उत्पादनमूलक, कृषि सेवामूलक र शिक्षा क्षेत्रमा कामदार कोरिया गएका छन्। दूतावासका अनुसार हालसम्म 1 लाखभन्दा बढी नेपाली कोरियामा काम गरेर फर्किसकेका छन्। हाल 44,000 नेपाली कोरियामा कार्यरत रहेको दूतावासले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महोत्तरीको जलेश्वर नगरपालिकाका नगर प्रमुख सुरेश शाह सोनार, उपप्रमुख रोशन खातुन, तत्कालीन प्रमुख प्रशासक अधिकृत मित्रलाल ढकालसहित 12 जना उप भ्रष्टाचारको आरोपमा मुद्दा दायर गरेको छ। अख्तियारले जलेश्वर एको वरुणसर पोखरी नजिक रहेको बजार क्षेत्रमा PPC ढलान गर्ने काममा बढी काम गरेर देखाएको 5,84,637 रुपियाँ भुक्तानी लिएको आरोप लगाउँदै विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले जलेश्वर नगरपालिकाका नगर प्रमुख सुरेश शाह, सोनार उपप्रमुख रोशन खातुन, तत्कालीन प्रमुख प्रशासक अधिकृत मित्रलाल ढकाल, अधिकृत धीरेन्द्र झा, वरिष्ठ इन्जिनियर पवन कुमार झा लगायतलाई मुद्दा दायर गरेको हो। नवगठित जनता समाजवादी पार्टी जसपाका अध्यक्ष अशोक राईले जसपा नेपालको महाधिवेशनलाई एकताको महाधिवेशन नबनाएर कुनै एक व्यक्तिलाई श्रीपेच लगाउने गरी अघि बढाएपछि पार्टी विभाजन गर्न बाध्य बनेको स्पष्टीकरण दिएका छन्। उनले महाधिवेशनबाट पार्टीको समस्या समाधान गर्ने भन्दा पनि पार्टीलाई कब्जा गर्ने रणनीति लिएको आरोप समेत लगाएका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा आसन्न महाधिवेशनमा अल्पमतमा पर्ने देखेपछि पार्टी विभाजन गर्नुभएको भन्ने सञ्चारकर्मीको प्रश्नमा अध्यक्ष राईले भने यहाँ अल्पमत र बहुमतको कुरा भएन, महाधिवेशनलाई एकताको महाधिवेशन भनिएको थियो। पार्टीभित्रको अन्तर्विरोध र समस्यालाई समाधान गर्न र अगाडिको मार्ग प्रशस्त गर्ने यसको उद्देश्य थियो, तर यहाँ कुनै नेतालाई श्रीपेचलाई लगाउन खोजियो, पार्टी कब्जा गर्न खोजियो, उनले भनेका थिए। सोमबार राति पोखराको अमरसिंह चौरमा पार्किङ गरिराखेको सार्वजनिक बसमा एक महिलालाई लगेर जबरजस्ती करणी गर्ने 3 जनालाई कास्की प्रहरीले पक्राउ गरेको छ। पक्राउ गर्नेमा कास्की मादी गाउँपालिका 9 स्थायी घर भई हाल पोखरा 10 अमरसिंह चोक बस्ने 36 वर्षीय चन्द्रबहादुर थापा, कास्की मादी गाउँपालिका 12 भगवती टारका 38 वर्षीय कृष्ण राणाबाट भगवती टारकै 29 वर्षीय विनोद परियार रहेका छन्। कास्की प्रहरीले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरेर यसको बारेमा जानकारी दिएको हो। पक्राउ परेका 3 युवाले काठमाडौँबाट पोखरा आएकी युवतीलाई सोमबार साँझ पोखराको अमरसिंह चोकमा भेट भई खाजा खान जाने बहाना बनाई युवतीलाई बसभित्र लगी पालै पालो करणी गरेको कास्की प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक बसन्तराज शर्माले जानकारी दिएका छन्। अमरसिंह चौरमा पार्किङ गरिराखेको ग 1 क 6595 नम्बरको बसभित्र एक महिलालाई लगी बियर समेत सेवन गराई तीनजनाले पाले पालो करणी गरेको अवस्थामा अमरसिंह चोकबाट खटिएको CRV प्रहरी टोलीले वडा प्रहरी कार्यालय रामबजार बुझाएको जनाइएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले राजनीतिक दलहरूले शैक्षिक क्षेत्रमा भातृ संगठनलाई परिचालन गर्न रोक्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उपकुलपति बरालले शैक्षिक क्षेत्रमा राजनीतिक दलका भातृ संगठनहरूलाई परिचालन गर्न रोक्नुपर्ने बताएका हुन्। हरेक राजनीतिक दलको विद्यार्थी, कर्मचारी र प्राध्यापक संगठन रहेका भन्दै बरालले हरेक दिन उनीहरूसँग नै अल्झिरहनु परेको भन्दै असन्तुष्ट व्यक्त गरेका थिए। विगतमा भातृ संगठन आवश्यक भए पनि अबका दिनमा शैक्षिक संस्थामा भातृ संगठनको उपयुक्तताको सम्बन्धमा दलहरूले सोच्नुपर्ने बेला आएको उनको भनाइरहेको थियो। उनको यो भनाइ तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो सङ्गीतमा दुईवटा गीत रेकर्ड गराएका छन्। शिव परियार र प्रमोद खरेलका आवाजमा उनीद्वारा सङ्गीतबद्ध गीतको रेकर्ड हालै सकिएको छ। बुधबार रेकर्ड गरिएको प्रमोद हरि गुरागाईको शब्द रहेको यतै कतै बोलको गीतमा शर्माको सङ्गीत र खरेलको स्वर छ। मनोहर सुनामको सङ्गीत संयोजनमा यो गीत रेकर्डिङ नक्सालीसित साउन्ड डिजाइन स्टुडियोमा गरिएको छ। राजनीतिभन्दा पर बसेर गीत सङ्गीतमा उहाँको लगाव लाग्दछ। हिजो विश्व दाईको सङ्गीतमा मिठो गीत रेकर्ड भयो। गायक प्रमोद खरेलले स्टुडियोभित्रको फोटो सेयर गर्दै सामाजिक सञ्जालमा लेखेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख टेड्रोस एडहानोम ग्रेभसले इन्धनको घट्दो आपूर्तिका कारण प्यालेस्टाइनी सहरको रफाह अस्पताल थप 3 दिन मात्र चल्न सक्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल एक्स ट्विटरमा एक भिडियो राख्दै उनले बुधबार रफाह क्रसिङ हुँदा गाजामा आइपुग्ने अपेक्षा गरिएको इन्धन इजरायलले आउन नदिएको बताएका छन्। अस्पतालमा इन्धन सकिएमा सयौं बिरामीको ज्यान जान सक्ने भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। अमेरिकासहित विश्वका धेरै देशको आग्रह व्यवस्था गर्दै इजरायलले अहिले रफाहमा भीषण हमला गरिरहेको छ। अब खेल समाचार। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले मन्त्रालयका लागि पर्याप्त बजेट नरहेको गुनासो गरेका छन्। बिहिबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै उनले यस्तो गुनासो गरेका हुन्। अहिले खेलकुद मन्त्रालयको बजेटले साँच्चीकै काम गर्न सक्ने भनेको लुडो र चेस नै हो। यी लगायत बागचालका खेलहरू मात्रै हुन्। मन्त्री श्रेष्ठले भने बजेट माग्न भने स्थानीय तहका जनप्रतिनिधि, प्रदेशका जनप्रतिनिधि र सङ्घीय जनप्रतिनिधिहरू आउने गरेका छन्। खेलकुदको पूर्वाधारमा काम गर्न समेत बजेटको अभाव रहेको उनले बताएका छन्। नीतिगत रूपमा नै सुधार गरेर जानेतर्फ मन्त्रालय अग्रसर रहेको पनि उनले बताएका थिए। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।